के लाज मर्ने, के लाज मर्ने, के लाज मर्ने। चिल्लो टिक्रा हुनु पर्यो हैन, लाउनु पर्यो, स्कर्ट लाउनु पर्यो, अनि मैले सम्मान पाउँछु। छोरी मलाई भागी भागी नसताउ रे, अरे टिकटकमा हिट सुपर डुपर। अँगालो बाबु भन्दै च्याप्की च्याप हालेको छ, उसकै बाबुआमाको अगाडि चाहिँ च्वाप्की च्वाप मै खाएको छ। विनयजङ खुसी जस्तो बिहे हुनु कता छ, छोरा पाउनु कहाँ छ, कहाँ भोटो सिउनु अहिले जस्तो पूजा विश्वकर्मा च्वाप्की च्वाप मिलेको अगाडि। के लाज मर्ने, के लाज मर्ने, के लाज मर्ने। घरको आफ्नो श्रीमतीलाई त खुल्लेआम मोही खानु दायाँमा हेर्नुपर्छ हैन, के चाहिँ कसले देखाएको छ कि भन्नुपर्छ यार, बिहा गर्ने भन्दा अँगालो हाल्दै प्वाक्क पारेर गरेर। रत्नपार्कका पुतलीहरू कहिले चाहिँ गएर विनयजङको चाहिँ घरमा गएर चाहिँ बोरा बोरा खोतली सिमेन्टका बोराहरू देखाउने, अहिले आएर फेरि चाहिँ माइती घरमा आएर विनयजङ आउनुपर्छ, विनयजङमा चाहिँ अन्याय भयो। अरे नाबालक रे यार, पहिले साँडे खोजिसकेको थियो, बिहे भइसकेको केटी नाबालक हुन्छ, थोडी थोडी नाबालक हुन्छ यार। खानेहरू बस्ने हो पशुपतिमा होइन, चाहे विनयजङ बसोस् होस् चाहे सपना रोका होस्, त्यहाँ त खाने थलो हो, त्यहाँ रोकटोक हुँदैन, जङ्गलमा जाने तान्ने खाने हो, के काम गर्दा मुर्दा पोल्ने हो। फोटो भिडियो हेर्दाखेरि चिप्केको मात्रै छ, जतिखेर पनि अँगालो हाल्ने च्यापिने चाहिँ सपना रोकाले गरिरहेको देखिन्छ भने सत्य त यिनीहरू दुवैजना सत्य त होइनन्, गलत नै हुन्। तर एउटा चाहिँ अपराधी जेलभित्र हतगडी लाएर, अर्को अपराधी प्लेनमा हरर चाहिँ डोनेसन खाँदै कुम्ल्याउँदै बोरा बाँध्दै अर्को अपराधी, त्यो भनेपछि अपराध त सपोज चाहिँ सपना रोका पनि त हो नि। विनयजङ बस्नेत यदि साँच्चै त्यस्तो खालको एउटा नियत थियो भनेदेखि उसले सपना रोकालाई बम्बईको कोठीमा पुर्याइदिन्थ्यो। हेर्नुहोस्, केटीलाई अँगालो हार्ने, चुप्पाचापै चुप्पाचापै गर्ने, यस्ता कुराहरू सामाजिक अभियन्ताले गर्दैनन्। बोल्यौँ हामीले हजारौँ गाली खाए पनि ज्ञानेन्द्र साई जस्ता व्यक्ति त यहाँ उत्तानो पर्दछ। तिमी फुरफुर र हुरफुर नगर नानी, तिम्रा कर्तुतहरू पनि धेरै छन्, खान्छौँ भनेर भन्दा त्यो साइबर काम लाग्दैन, खुल्ल्यामा आएर त्यो हुँदैन। के खालको कानुन हो? छोरी भनेर चाहिँ विभिन्न खालका चाहिँ एउटा उमाथि चाहिँ शोषण भएको रहेछ भनेदेखि बाबुआमालाई उभ्याएर चाहिँ ल्याउने होइन नि त, आफूले ओकल्ने हो। नाङ्गिनी मान्छेले त जे गरे नि हुन्छ, त्यो चाहिँ नाङ्गिनी मान्छे गलत हुँदैन। मैले सामाजिक रूपमा काम गर्दै आएको छु, मसँग त एउटा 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 सम्मानको एउटा टुक्रो मायाको चिनो पनि छैन मसँग।
दर्शकवृन्द, एक्सन फर सोसियल चेन्जका अध्यक्ष विनयजङ बस्नेतको हिरासत बसाई लम्बिरहँदा बाहिर अनेकौँ कुराहरू आइरहेका छन् र यसै विषयमा केन्द्रित रहेर आजको कुराकानी तपाईँहरूमा जोड्नेछु। र हामीसँग कुराकानी गर्नको लागि चलचित्रकर्मी साथै समाज परिवर्तन गर्नुपर्छ, समाजमा भएका विकृतिहरूमा एउटा बुलन्द आवाज उठाइरहनुभएका हरि उदासी हामीसँग हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you sir, नमस्कार।
हरिजी, यो विनयजङ बस्नेत र सपना बीचका विवादित कुराहरू जुन आइरहेका छन्, तपाईँले कसरी हेर्नुभएको छ?
अब मैले कसरी हेरेको भन्दा पनि तपाईँले देखिरहनु भएको छ, बोलेको सुनिरहनु भएको छ, दर्शकले हेरिरहनु भएको छ। अब यो हिरासत कुन अर्थमा लम्बिएको भन्दाखेरि मलाई एउटा अनौठो लागेको कुरा चाहिँ भन्न पाइन्छ नि। जस्तो तपाईँको एउटा जस्तो उहाँलाई अभद्र व्यवहारको मुद्दा लगाइएको भनेर आयो, जस्तो अभद्र व्यवहारको मुद्दा कसरी अभद्र व्यवहार भयो भन्ने मेरो पहिलो क्वेसन, मैले पहिले पनि गरेको थिएँ यो क्वेसन होइन। जस्तो अब सपना रोकालाई विनयजङले अभद्र व्यवहार गर्यो भनेदेखि विनयजङ माथि चाहिँ सपना रोकाले अभद्र व्यवहार गरेको जस्तो लाग्छ हेर्दाखेरि। अब हामीले देखेका छैनौँ भित्र अभद्र व्यवहार के के भयो थाहा छैन, बाहिर हेर्दाखेरि फोटो भिडियो हेर्दाखेरि चिप्केको मात्रै छ, जतिखेर पनि अँगालो हाल्ने च्यापिने चाहिँ सपना रोकाले गरिरहेको देखिन्छ भनेपछि अभद्र व्यवहार त अब विनयजङले मुद्दा दायर गर्नुपर्ने थियो, तर त्यो भएन। अब यता सपना रोकाले मुद्दा दायर गर्दै गर्दाखेरि यतातिर चाहिँ आयो। र अर्को कुरा म के गर्न चाहन्छु भने जब यो लम्बिँदै गर्दाखेरि अर्को एउटा मैले सुनेको कुरा चाहिँ जब तपाईँको विनयजङमाथि साइबर क्राइमको मुद्दा दर्ता भएको छ भन्ने खालको हामीले सुन्यौँ। अब साइबर क्राइमको मुद्दाको कुरा गर्ने हो भनेदेखि विनयजङलाई मात्रै साइबर क्राइमको मुद्दा लाग्छ भनेदेखि खुल्लेआम गाई काटेर खानुपर्छ, हामी गाई काटेर खान्छौँ भन्नेलाई साइबर क्राइमको मुद्दा लाग्ने नलाग्ने होइन? खुल्लेआम झन्डा जलाउनलाई साइबर क्राइमको मुद्दा लाग्ने कि नलाग्ने? नेपालको राष्ट्रिय झन्डा जलाउनलाई साइबर क्राइमको मुद्दा लाग्ने नलाग्ने? अनि त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ अर्को चाहिँ के रोका अरे तपाईँको चाहिँ प्रचण्डलाई गाली गर्ने सोनिका रोकालाई चाहिँ खुल्लेआम प्रचण्डलाई गाली गरेको कुरामा त्यसमा साइबर क्राइमको मुद्दा लाग्ने कि नलाग्ने होइन? यावत कुराहरू छन्। यदि साइबर क्राइमको मुद्दामा चाहिँ गर्ने भनेदेखि यो राजधानी जस्तो दुईवटा ठाउँ बनाउनुपर्छ मान्छेलाई थुन्नको लागि। हेर्नुहोस्, हामीले बोलेका भिडियोहरूमा चाहिँ अश्लील शब्द प्रयोग गरेका हुन्छन्, छाडा कमेन्ट गरेका हुन्छन्, त्यो साइबर क्राइम हो कि होइन? त्यो लाग्ने नलाग्ने? यावत कुराहरूलाई चाहिँ हेर्दाखेरि अहिले विनयजङलाई जुन फसाइएको छ, मैले भन्दै आएको छु, तर सत्य त यिनीहरू दुवैजना सत्य त होइनन्, गलत नै हुन्। तर एउटा चाहिँ अपराधी जेलभित्र हतगडी लाएर, अर्को अपराधी प्लेनमा हरर चाहिँ डोनेसन खाँदै कुम्ल्याउँदै बोरा बाँध्दै अर्को अपराधी, त्यो भनेपछि अपराध त सपोज चाहिँ सपना रोका पनि त हो नि, किन होइन? हिजो त्यस्तो कर्तुत र चाहिँ त्यस्तो नराम्रा खालका चाहिँ एउटा व्यवहार भएको रहेछ, अभद्र व्यवहार भएको रहेछ।
होइन, छोरी भनेर चाहिँ विभिन्न खालका चाहिँ एउटा ऊमाथि चाहिँ शोषण भएको रहेछ भनेदेखि बाबुआमालाई उभ्याएर चाहिँ ल्याउने होइन नि त, आफूले ओकल्ने हो। मेरो विषयमा अर्काले बोल्दैको कुरा प्रष्ट हुन्छ, पुष्टि हुन्छ। हरि उदासले यो गर्यो त्यो गर्यो, हरि उदास भनेको यो भनेर आउँदैमा अथवा हरि उदासलाई पीडा पर्यो भनेर अर्को व्यक्तिले बोल्दैन हुन्छ, म बोल्नु पर्दैन। त्यस कारण कस्तो खालको कानुन हो? सिँगै एउटा अहिले जातीय विवाद आइरहेको छ, जातीय रङ चाहिँ यो घटनाले जातीय रङ लिइरहेको छ। त्यस कारणले विभिन्न गलत अर्थ नलागोस्, विभिन्न उहाँहरूका चाहिँ मगर समुदायदेखि लिएर विभिन्न सङ्घ संस्थाहरू लागिरहनु भएको छ। स्वयं गृहमन्त्रीज्यू पनि ठिङ्ग उभिदिनु भएको छ। अरे वाह, क्या मजाको कुरो। यो देश त यस्तो झुरपटा देश भइसकेको छ कि हामीलाई समस्या पर्दाखेरि राष्ट्र प्रमुख जस्ता व्यक्तिहरू यहाँ चाहिँ उखान र टुक्का हालेर बस्ने देश हो होइन। लाइसेन्सवाला अपराधले जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, यो देशमा जे गरे पनि हुन्छ। तपाईँको धेरै घटनाका क्रमहरू हेर्नुहोस्, त्यस्ता उर्लाबारीका चाहिँ कुरा चाहिँ प्रवीण बास्तोलाका कुराहरू हेर्नुहोस्, भागीरथी काण्डदेखि लिएर हेर्नुहोस्। अझ भागीरथी काण्डमा त सल्युट रे चाहिँ नेपाल पुलिसलाई सल्युट रे, अरू एउटालाई उभ्याएर ल्याएर चाहिँ एउटा अपराधीले बनाएर ल्याएर चाहिँ त्यो बाध्यता बनाएर चाहिँ एउटा चाहिँ गरिबको छोराले ल्याएर चाहिँ अपराधी बनाएर ल्याएर ऊ हत्यारा बनाएर ल्याएर त्यो सल्युट रे। गजब लाग्छ यहाँको कानुन। त्यस कारणले यो चाहिँ भनिराख्दाखेरि र अर्को कुरा म बोल्न चाहन्छु, तपाईँको यो विनयजङ बस्नेत कहाँनिर फस्यो भन्नुहुन्छ भनेदेखि जब केही युट्युबीहरू होइन, केही युट्युबका पत्रकार, नाम लिन्न, नाम लिँदा फेरि उहाँलाई चाहिँ उहाँ म जस्तो व्यक्तिले नाम लिँदा उहाँ त महान सम्मानित बन्नुहुन्छ, म त्यो सम्मान गर्न चाहन्न होइन, ती व्यक्तिले हुस्याइदिए। यो पनि सायद जातीय कुरा जोडिएको थियो होला अथवा के कुरा जोडिएको थियो होला होइन। थोरै भ्युवर्स गाउने एउटा कन्ट्रोभर्सी बनाउनको लागि यसलाई चाहिँ ठुलो चाहिँ ठुलै माछा हात पार्नको लागि होइन, रातारात हिट हुनको लागि, रातारात पैसा कमाउनको लागि, सपनाको चाहिँ आएको डोनेसन अलिकति दुई चाहिँ केही पर्सेन्ट पाउँछु भन्नको लागि बाबाआमाले ल्याएर भिडायो। र अर्को एउटा रत्नपारे शैलीका सामाजिक अभियन्ताहरू फेरि जसले आफूले आफूलाई सामाजिक चाहिँ अभियन्ता भनेर ट्याग लाउनेहरू होइन, रत्नपारका पुतलीहरू पनि आएर बोल्दैछन्। रत्नपारका पुतलीहरू कहिले चाहिँ गएर विनयजङको चाहिँ घरा गएर चाहिँ बोरा बोरा खोतली सिमेन्टका बोराहरू देखाउने, अहिले आएर फेरि चाहिँ माइती घरमा आएर विनयजङ रिहा हुनुपर्छ, विनयजङमा चाहिँ अन्याय भयो, हिजो बोल्दा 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 ल्याएर फसाइदियो, विनयजङलाई बोल्दा बोल्दा ल्याएर फसाइदियो हो नि त होइन। यदि त्यो बोलेको छैन भने कोही युट्युबै पत्र घरै पछि गएको छ, घरैमा पुछर लाएर गयो, कसैको अधिकार छैन अर्का घर घरमा गएर चाहिँ खोतल्ने, कहीँ सिमेन्टको बोरा देखाएको छ, कहीँ देखाएको छ, कसैको तपाईँको पनि अधिकार छैन, छ तपाईँको अधिकार? कसैको व्यक्तिगत जीवनमाथि तपाईँको चाहिँ ओम प्रसाईको पनि छैन, अधिकार छैन। त्यस कारणले व्यक्तिगत कुरा लिएर घर घरमा चाहिँ छिर्ने र केही सामाजिक अभियन्ता बनाएर ट्याग लगाइदिएर रत्नपारका पुतलीहरूलाई ल्याउने, यस्ता पुतली पनि ल्याउनु भएको छ। तपाईँकै मिडियामा हेरेको थिएँ कोही पुतलीहरू चाहिँ उहाँ चाहिँ त्यत्रो अन्याय भएको छ, सदिच्छा चाहिँ वास्तवमा त्यत्रो अन्याय भएको छ, त्यत्रो एउटा आफ्नो दाइको भाइरल बन्नलाई, ऊ भाइरल बन्नलाई थोरै भाइरल बन्नुपर्छ, एउटा एयर होस्टेस जस्तो एउटा चाहिँ पाइलट भइसक्यो त भाइरल बन्नु छैन नि। अनि जसले त भाँटा हान्यो, लकडाउनमा भाँटा हानेर चाहिँ जनतामाथि भाँटा हानेको वर्षाको छ होइन, ठाडै जनतामाथि चाहिँ चाहिने नचाहिने कुरा बोलेको छ, त्यसको फ्यान अरे तपाईँकै मिडियामा सुनेको मैले देखेको होइन। भनेपछि अब यस्ता खालका सामाजिक अभियन्ता अनि त्यस्ता खालका मिडिया कहिलेकाहीँ त्यो एउटा बाध्यता भएर युट्युबे भन्छन् नि, मैले त कहिले भनेको छैन नि, तपाईँलाई थाहा छ, मैले त मिडिया भनेर सम्मान गरिरहेको छु, इज्जत गरिरहेको छु। त्यसमा युट्युबे शैलीको चाहिँ व्यवहार गरेर अनि मान्छेलाई फसाउने केही चाहिँ एउटा चाहिँ तपाईँको एउटा त्यसको प्रतिशोध साध्ने हिसाबले, कसैलाई फसाउने हिसाबले, कसैलाई षड्यन्त्र गर्ने हिसाबले चाहिँ त्यो गरेर चाहिँ यता उचालिदिने, बोल्नेले पनि चाहिने नचाहिने बोल्ने चाहिँ रत्नपारे शैलीमा बोलिदिने, अनि युट्युब पछि लागेपछि अनि विनयजङ बस्ने फस्दैन। त्यस कारण सबभन्दा ठुलो कुरो यहाँ के छ भने हाम्रो देशमा कानुनै छैन भन्ने कुरो पनि छ। एउटा एउटा बहानामा होइन, एउटा एउटा न्युमा एउटा भएकै नभएका कुराहरू चाहिँ सबै ल्याएर चाहिँ अनिखेरि समष्टिमा कोद्दै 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 लाँदाखेरि विनयजङ बस्ने चाहिँ यसरी फसेको। मैले विनयजङ बस्ने सही छ भनेको होइन, विनयजङ बस्ने 100मा है 100 सही छ, एकदम राम्रो काम गरेको थियो, वाह वाह ताली बजाउनु लायक थियो भन्ने कुरामा मैले गरेको होइन। त्यस कारणले मैले कहिले पनि व्यक्तिगत रूपमा बोल्दिनँ र गर्दा पनि गर्दिनँ र भन्दा पनि भन्दिनँ। यो सामाजिक रूपमा आएको कुरो, सामाजिक विकृतिको रूपमा आएको कुरो कि हिलोमा ढुङ्गा हान्दाखेरि त्यो छिटा मलाई पनि उछिटिन्छ भन्ने हिसाबले म एउटा समाजको एउटा प्रष्ट एउटा व्यक्ति भएको हिसाबले मात्र बोलिरहेको छु।
जस्तो विनयजङजीको अलिकति अगाडिको पृष्ठभूमि हेर्दा मादक पदार्थै सेवन गरेर दिएको अभिव्यक्तिले रिहाबसम्म पुर्याएको थियो। त्यसपछि उनी म सुध्रिन्छु भनेर सबैजनाले उनलाई welcome गरेर फेरि welcome back काममा फर्काए। त्यस पछाडिका हरकतहरू जस्तो सपनाजीका फोटोहरू मसँग छ, भिडियोहरू मसँग छ, देखाइदिउँ भनेर दिएका अभिव्यक्तिहरूलाई कसरी हेर्नु भएको छ?
उसले टिल्ल परेर जाँड खाएको अथवा मादक पदार्थ सेवन गरेर बोलेका कुराहरू थियो। एउटा कुरो त्यो कुरामा स्पष्ट छैन। हुन त फरेन्सिक ल्याबमा पठाएको छ क्यारे प्रहरीले, अब के ल्याउँछ कसो ल्याउँछ I don't know, मलाई त्यो थाहा छैन होइन, विभिन्न कुराहरू होलान् त्यसमा होइन। तर मैले एउटा कुरा भन्दै आएको कुरो, मसँग कसैको नाङ्गो तस्बिर छ भनेर हरि उदासीले बोल्यो अथवा मसँग एभिडेन्स छ भन्ने त्यो खालको कोही नाङ्गेको एभिडेन्स छ मसँग त्यो मैले भन्दै गर्दाखेरि त्यो नाङ्गिने मान्छे चाहिँ सही हो कि गलत हो? ल मेरो एउटा प्रश्न, होइन? ल नाङ्गो राख्ने मान्छे त ल त्यो चाहिँ त्यो गलत ठहरियो, म त्यो भनिदिउँ भनेको छु। नाङ्गिने मान्छे त जे गरे नि हुन्छ, त्यो चाहिँ नाङ्गिने मान्छे गलत हुँदैन, नाङ्गिरहेको त हो नि त। अझ भन्ने हो भनेदेखि हाम्रो नेपालको कानुन त ठ्याक्कै उल्टो छ कि होइन? त्यो नाङ्गिने मान्छेलाई समाउँछ, पक्रिन्छ, सबभन्दा विदेशमा हो भने त त्यो नाङ्गिने मान्छे पहिला खोज्छ होइन? त्यो गलत मान्छे त त्यो हो नि त नाङ्गिने मान्छे होइन? भनेपछि यहाँ त छ भने त्यही पनि छ भने देखाइदियो, देखाइदियो, देखाएको त होइन, देखाइदिएको त पनि मैले मान्थेँ, ल यहाँनिर रहेछ भनेर। भनेपछि त्यही आधारमा एउटा बोलेकै आधारमा मसँग छ भनेर एउटा चाहिँ अन्धाधुन्दा एउटा चाहिँ मान्छे होस गुमाएको हो कि होस छ कि छैन कि त्यो अवस्थामा चाहिँ बोलिरहेको मान्छेलाई होइन, यदि त्यस्तो नाङ्गो तस्बिरसँग उसँग थियो भनेपछि उसले साँच्चै नकारात्मक काम गर्थ्यो भने त उही बेलामा उसले सार्वजनिक गर्थ्यो नि त होइन? मैले त भन्दै आएको छु कि विनयजङ बस्नेत यदि साँच्चै त्यस्तो खालको एउटा नियत थियो भनेदेखि उसले सपना रोकालाई बम्बईको कोठीमा पुर्याइदिन्थ्यो हेर्नुहोस् होइन? घरमै, अब मेरो घरमा म लोग्ने मान्छे, मेरो घरमा कोही केटी मान्छे चाहिँ बस्न आयो होइन, अथवा मसँग आयो भनेपछि अहिले आफ्ना बाउछोरी आफ्नै बाउछोरी रगतको नाता त हुँदैन भनेदेखि यो चाहिँ बनाइएका दाजुबहिनी, बनाइएका दिदीभाइ, बनाइएका बाउछोरीमा के विश्वास गर्नुहुन्छ तपाईँहरू भनेपछि त्यो बस्नेको गल्ती हो कि होइन? अरे नाबालक रे यार, पहिले साँडे खोजिसकेको थियो, बिहे भइसकेको केटी नाबालक हुन्छ, थोडी थोडी नाबालक हुन्छ यार होइन? नाबालक हुन त हुनु पऱ्यो, 12-13 वर्षको, न 8-10 वर्षको भए त हुन्थ्यो। मान्छे पहिले साँडे खोजिसकेको छ, बिहा गरिसकेको छ, मान्छे नाबालक हुन्छ होइन? चाहिने नचाहिने कुरा हरेक कुराहरू ल्याएर यस्ता खालको एउटा विनयजङलाई जुन एउटा फसाउने चाहिँ एउटा षड्यन्त्र गरेर झन् एउटा झन् चाहिने साइबर क्राइमको कुराहरू छ। साइबर क्राइममा त मलाई हाँस उठ्यो कि मलाई खुल्लेआम मैले बोल्दाखेरि धेरै घटनामा बोल्दाखेरि मलाई यस्ता नराम्रा कुराहरू चाहिँ हुँदै गर्दाखेरि मलाई चाहिँ म साइबर क्राइममा म पुग्दाखेरि हरि सर तपाईँहरू जस्तो मान्छेलाई त चाहिँ यस्तो पचाउनु पर्छ, तपाईँहरूले त भन्छन् नि, तपाईँहरूलाई त कतिलाई टाल्ने कतिलाई थुन्ने, यो त साध्यै चल्दैन भनेर मलाई भन्ने साइबर क्राइमले अहिले चाहिँ विनयजङ बस्नेतलाई चाहिँ त्यो बोलेकै भरमा मैले त अघि भनिहाल्ने, गाई हाम्रो एउटा जस्तोसुकै जेसो गरे पनि तपाईँ जुनसुकै धर्मको भयो जुनसुकै वर्गको भयो भने हामी हिन्दूका सन्तान त हौ नि, खुल्लेआम गाई काटेर खानुपर्छ, खान पाउनुपर्छ, खान्छौँ भनेर भन्दा त्यो साइबर क्राइम लाग्दैन खुल्लेआम आएर, त्यो हुँदैन। के खालको कानुन हो होइन? भन्दै गर्दा त आलु जस्तो कानुन भन्छ हाम्रो देशको, हेर्नुहोस् यता पनि मिल्ने उता भन्न खोजेको अरू गलत अर्थ नलागोस्, आलु जस्तो कानुन भने जहाँ लगेर मिसाउँदा मिसिन्छ कि हाम्रो कानुन होइन? सहीमा लगेर मिसाउँदा पनि मिसिन्छ, गलत ठाउँमा लगेर मिसाउँदा पनि मिसिन्छ। आलु जस्तो कानुन के कानुनै जब यस देशमा यस्तो भइसके पछाडि अनि हामीले कसरी गर्ने होइन? मन लागेको व्यक्तिलाई समात्ने कानुन त्यही धारा लाग्छ होइन? त्यही धारा प्रयोग गरेर आफूले चाहेको व्यक्तिलाई पक्रिन सकिन्छ, चाहेको व्यक्तिलाई हाल्न सकिन्छ, पहुँचको भरमा पावरको भरमा एउटा सानो पोइन्टको भरमा चाहेको चाहिँ व्यक्तिलाई धारा लागू गर्न सकिन्छ होइन? अब चाहिँ उम्काउनको लागि अर्को धारा प्रयोग गरिन्छ, फेरि अर्को धारा प्रयोग गरेर छाड्न मिल्छ। भनेपछि हाम्रो देशका कानुनहरू यही छन्। अब यहाँ त अझ चाहिँ जेलमा परेको व्यक्तिलाई यहाँ ठुला बडाका राष्ट्रपतिका जन्मदिनमा होइन, संविधान दिवसको दिनमा, प्रधानमन्त्रीको चाहिँ जन्मदिनमा यावत कुराहरूमा चाहिँ ती अपराधीहरूलाई चाहिँ त्यो कटौती गरेर छाडिन्छ हाम्रो देशमा भनेदेखि एउटा व्यक्ति, प्रधानमन्त्री भनेको एउटा व्यक्ति हो, राष्ट्रपति भनेको एउटा व्यक्ति हो, एउटा व्यक्तिको जन्मदिनमा पारेर चाहिँ ती कुराहरू छुट हुन्छ भनेदेखि आम नागरिक त कमिला भुसुना चाहेको बेलामा चाहिँ एउटा चाहिँ चाहिएन स्याट किनिदिने होइन, चाहिँ चाहिएन भनेदेखि हिँडिरहेको छ छोडिदिने। त्यस कारणले यस्ता खालका हरेक कुराहरू हामीसँग के छ भनेदेखि कानुनहरू बलियो छैन, धाराहरू र प्रयोग भएका चाहिँ गलत ढङ्गले प्रयोग भइरहेका छन् भनेपछि कतिखेर कुन धारा कहाँ लागु हुन्छ, कुन चाहिँ समस्या कहाँ गएर अल्झिन्छ, त्यस्तो खालको चाहिँ जब हामी कहाँ यो भएको कारणले गर्दा विनयजङ बिस्तारै बिस्तारै आजभन्दा भोलिभन्दा फस्दै गएर चाहिँ यो हो।
जस्तो सपनाजीलाई हिजोका दिनमा भनौँ न एउटा सम्मान बिबिसीमा नाम नआइन्जेलसम्म चाहिँ हामीले पशुपति क्षेत्रमा अथवा व्यवहारिक शवहरूको सद्गत गरिरहेको अवस्थामा भेट्थ्यौँ। जब उहाँलाई एउटा ट्याग भिडिसके पछाडि यतिखेर कतै मन्त्रालय कतै सम्मान थाप्न मात्रै गएको देखिन्छ, उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब यस्तो छ कि यहाँ त सबैभन्दा ठुलो कुरो नि हाम्रा राज्य पक्षका व्यक्तिहरू जसले बुझेका छैनन् होइन। अब म के भन्छु भनेदेखि कुनै दिन समाजमा विकृति फैलाइरहेको एकजना महिला हुनुहुन्थ्यो, समाजमा विकृति फैलाइरहेकी त्यो महिलाको घरमा चामलका बोरा पुगेर ज्ञानेन्द्र साई पुग्नु भएको थियो। पूर्व डिएसपीहरू को हो के उहाँ पनि पुग्नु भएको थियो चामलकै बोरा बोकेर, पूर्व डिएसपीले होइन, पूर्व डिएसपी, पूर्व र पश्चिमको थाहा भएन, पूर्व डिएसपीले होइन। त्यस कारणले त्यस्ता व्यक्तिहरू जो कि समाज विकृति फैलाउँदै गरेको महिला, हामीले त्यो महिलाको विषय चिरेका चिरै चिरेको चिरै चिरेका चिरै गरेर बोल्यौँ, हामीले हजारौँ गाली खाए पनि ज्ञानेन्द्र साई जस्ता व्यक्ति त यहाँ उत्तानो पर्दछ।
के फुर्ती गर्ने? अनि के सामाजिक अभियन्ता, के कसका सही कुरा कसका गलत कुरा भनेपछि अनि सपना रोका त फुरफुर हुने स्वाभाविक हो। अहिले तपाईँको प्लेन चढ्ने भनेको याद गर्नुहोस्, तपाईँ पनि मिडियाकर्मी, म पनि प्लेन चढ्ने हैसियत हरि उदासी यत्रो चाहिँ एउटा चर्चित भएको व्यक्तिको पनि हैसियत छैन। म आकल जुगलमा चढ्न सक्छु कहिलेकाहीँ, तर मेरो लेभल छैन, हैसियत छैन, म सक्दिनँ। प्लेन चढेको चढै गर्ने भने को? त्यो दलाल तस्कर जसले चाहिँ कालो धन कमाउँछ, ती व्यक्तिहरू प्लेन चढेका चढै गर्छन्। तर आज आएर एउटा सामाजिक रूपमा काम गर्ने मान्छे, सामाजिक रूपमा काम गर्ने मान्छे त चिया खाने पैसा पनि हुँदैन, प्लेनमा ओहोरदोहोर गर्ने, हर्र प्लेनमा चढ्ने पैसा कहाँबाट आयो? कहाँबाट आयो? यता प्लेन एउटा अपराधी हत्कडी लाएर बसेको छ, अर्को अपराधी प्लेन चढ्ने हिँडेको छ। भनेपछि यस्ता खालका सामाजिक विकृतिहरू कहाँबाट आउँछ ती पैसाहरू, होइन? त्यसकारण दुनियाँ संसारको रगत पसिनाले बगाएका विदेशबाट पठाएका पैसाहरू यहाँ चाहिँ फुर्मासी गरेर यहाँ सकाएर, होइन, सामाजिक रूपमा काम गरेर ठगी धन्दाहरू सञ्चालन गरेर यस्तो गर्ने भए पछाडि अनि त्यस्तै व्यक्तिले पाउँछ सम्मान। हामीले पाउँदैनौँ। हामीले समाजका रूपमा काम गरिरहेका छौँ, बोलिरहेका छौँ। मैले सामाजिक रूपमा काम गर्दै आएको छु, मसँग त एउटा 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 सम्मानका एउटा टुक्रो मायाको चिनो पनि छैन मसँग। गरेको छु नि काम त, ध्यान पुग्दैन, न सरकारको ध्यान पुग्छ न कुनै सङ्घ संस्थाको ध्यान पुग्छ, हरि उदासीप्रति पुग्दैन। त्यस कारण यहाँ त रातारात है कि मैले भन्ने गरेको थिएँ है कि राता गाला हुनु पर्यो, होइन, चिल्लो तिग्रा हुनु पर्यो, होइन, लाउनु पर्यो, स्कर्ट लाउनु पर्यो, अनि मैले सम्मान पाउँछु, अनि इज्जत पाउँछु, अनि आउँछ डोनेसन। बाहिरबाट त्यसैले पठाउने हो, होइन? हरि उदासीले पठाउँदैन, हरि उदासीले त खाइदिन्छ कि के थाहा, होइन? उहाँबाट जतातिर खोलो बगाएको छ त्यतातिर डाउन, अनि उताबाट आउँछ चन्दा डोनेसन, त्यहाँ पनि भुत्रो हुन्थ्यो, उहाँबाट पनि कालो धन्दा कि विदेशमा बसी बसी चाहिँ ठग काम गरेकाहरूले पठाउने गर्छन्, होइन? विदेशमा जसको ब्याङ्कमा यहाँबाट कालो धन्दा गरेर चाहिँ पठाएको पैसा ब्याङ्कमा हुन्छ, त्यो पैसा हालिन्छ, डोनेसन आउँछ। त्यस कारण यस्ता खालका कुराहरू गर्दै गर्दाखेरि सपना रोकालाई के भन्छु भनेदेखि तिमी फुरफुर र हुरफुर नगर नानी, तिम्रा कर्तुतहरू पनि धेरै छन्, तिम्रा काला कर्तुतहरू होला, आज तिम्रा पक्षका सरकारहरू होलान्, तिम्रा पक्षका कुरा सुनवाई होलान्, तिम्रा पक्षका सङ्घ संस्थाहरू होलान्, भोलि फेरि तीभन्दा बाहेक अर्का सङ्घ संस्थाहरू पनि आउँछन्, अर्का सरकारहरू पनि आउँछन्, अर्का आउँछन्। त्यति बेला तिम्रा कर्तुतहरू त्यति बेला निस्किन्छन्। त्यस कारणले आज हुरुहुरु भएर सम्मान खाँदैन, कहिले कोही राष्ट्रपतिलाई थर्काइने, कहिले प्रधानमन्त्रीलाई थर्काइने, कहिले मन्त्रीलाई थर्काइने, अरे वाह, एउटा मुर्दा पोल्दामा ठुलो भुत्रो कि ठुलो केही काम गरेको अरे यार, होइन? त्यो मुर्दा त हिजोको दिनमा खानेहरू बस्ने हो पशुपतिमा, होइन? चाहे विनयजङ बस्ने होस् चाहे सपना रोका होस्, त्यहाँ त खाने थलो हो, त्यहाँ रोकटोक हुँदैन, जङ्गलमा जाने तान्ने खाने हो, के काम गर्दा मुर्दा पोल्ने हो, पोलिदिउँ न त भने पोलिदियो। आज सङ्घ संस्था ठुलो कुरो भयो, होइन? त्यसमा आज ठुलै काम भयो, सरकारले गर्न सक्यो। यो चाहिँ सबभन्दा ठुलो कुरो त सरकार कमजोर छन्। यी कामहरू व्यक्तिका होइनन्, सङ्घ संस्थाले गर्ने होइनन्, सरकारले गर्नुपर्छ। व्यवहारिक मुर्दा व्यवस्थापन कसले गर्ने? सरकारले गर्ने होइन। आज उनीहरूले गर्नुपर्ने काम अर्काले गर्ने भन्दामा सरकारले ताली बजाइन्छ वा खादा लगाइदिएर सम्मान गर्छ, ताली बजाउँछ, वाह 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 ठुलै काम गरेर। आज बिबिसीमा नाम फुकिन्छ, रातारात हिट, होइन? हिजो त्यही व्यक्तिले जो विनयजङ बस्ने सपना रोका भनेको विसी, होइन, को हो सपना रोका भनेको, होइन? विनयजङ बस्ने कम्तीमा सपना रोका त बनाइदियो नि, यहाँसम्म यो स्थानसम्म डोर्याइदियो नि। अस्ति म जेलमा भेट्न गएको थिएँ विनयजङ बस्नेतलाई, मेरी छोरी मेरी छोरी मेरी छोरी भन्छ है। अब कुन चाहिँ कतातिरको छोरी, कसरी कुन ढङ्गले छोरी हो, कहाँको छोरी हो, के को छोरी हो, होइन, केही पनि थाहा छैन। दुध चोर्न परेको बिरालो दुधकै स्वाद आउँछ कि चाहे जेसुकै डढान भाँचिन गरेर हाले पनि कि, होइन? त्यस कारण कतातिरको छोरी हो, कहाँको छोरी हो, कस्तो छोरी हो त्यो थाहा भएन, एक्ज्याक्टली थाहा भएन। उसको आत्मादेखि छोरी भनेको कि कुन ढङ्गले छोरी भनेको, हिजोको दिनलाई सम्झेर छोरी भनेको कि त्यो मलाई थाहा भएन, अथवा बच्नलाई आफ्नो आपराधिक उसबाट बच्नको लागि छोरी भनेको त्यो मलाई एक्ज्याक्टली थाहा भएन, तर छोरीकै छोरी भनेर भन्दै थियो। त्यस कारणले यी कुराहरू यावत कुराहरू जोडिँदाखेरि हिजोका घटनाहरू सरसर्ती हेर्दाखेरि मैले एउटै कुरा के जोड्न चाहेँ भने, के सपना रोका चाहिँ चोखी छ त? सपना रोका चाहिँ सही सत्य हो त? सपना रोका एउटा साँच्चै समाजसेवी हो त भन्ने मेरा धेरै प्रश्नहरू भइराख्दाखेरि सपना रोका पनि चोखी छैन त। त्यस कारणले हिजोको दिनमा उनीहरू आनन्दले घुमफिर गर्ने, छोरी मलाई भागी भागी नसताउ रे, अरे टिकटकमा हिट सुपर डुपर, अँगालो बाबु भन्दै च्याप्की च्याप हालेको छ, उसकै बाबुआमाको अगाडि चाहिँ च्वाप्की च्वाप मै खाएको छ। विनयजङ खुसी जस्तो बिहे हुनु कता छ, छोरा पाउनु कहाँ छ, कहाँ भोटो सुन्नु अहिले जस्तो पूजा विश्वकर्मा च्वाप्की च्वाप मिडियाको अगाडि ठुक्के आज मर्ने यस्ता घिनलाग्दा कुराहरू समाजसेवी भएर खुल्लेआम यस्ता खालका चाहिँ हुन्छन्, यौनजन्य कुराहरू हुन्छन्, खुल्लेआम हुन्छन्, होइन? घरको आफ्नो श्रीमतीलाई त खुल्लेआम मोही खान दायाँमा हेर्नुपर्छ, होइन? के चाहिँ कसले देखाएको छ कि भन्नुपर्छ यार, बिहा गर्ने भन्दा अँगालो हाल्दा प्वाक्क पारेर गरेर यस्ता पनि हुन्छ। एउटा कुरो सोध्नु हो कि मैले सही भने या गलत भने। त्यस कारणले ऊ पनि आफ्ना कर्मले फस्यो कि।
अन्त्यमा जाँदा जाँदै विनयजङजी र सपना बहिनीलाई के भन्न चाहनुहुन्छ?
अब तपाईँहरू यस्ता खालका नाटक र नौटङ्की धेरै भएका छन्। सपनाले पनि बुझ्नु पर्यो हिजोको दिनमा विनयजङले कहाँसम्म आफूलाई सहयोग गरेको थियो, कहाँसम्म ल्याएको थियो। आज यो ठाउँसम्म ल्याउनको लागि सपना चाहिँ रोकालाई विनयले नै गरेको हो, यो कुरा कन्फर्म हो। तर थोरै मान्छेले अहिले उस्याउँदैमा, थोरै मान्छेले कुनै सङ्घ संस्थाले उस्याउँदैमा, कुनै व्यक्तिले उस्याउँदैमा अथवा कहाँ कहाँ फुरफुर र हुरहुर गरेर चाहिँ आफूले आफ्नो धरातल बिर्सिएर अरूका कुरामा लहीलहीमा लाएर तिम्रा बाउछोरीका नाताहरू के कस्तो थियो त्यो हामीलाई थाहा भएन, तर तिमीहरू मिल भन्न चाहन्छु। एउटा कुरो सपनाजीलाई मिल्नुपर्छ होइन, किनभनेदेखि भोलि धेरै चिनी पनि धेरै खाएपछि धेरै चाहिँ खोतल्न थालिसके पछाडि भित्रका अन्डा भुँडी पनि सबै निस्किन्छ। अहिलेसम्म त केही भएको छैन, भोलि अरूलाई खर्नेको खाल्डामा आफू पनि परिन्छ होला। आजको दिनसम्म चाहिँ हुरहुर र फुरफुर होला होइन, कसैले सहयोग गरेको भरमा, कसैका चाहिँ बुझ्दै नबुझेको भरमा, पछि पछाडि कोही लागेको भरमा, कोही मिडियाले सपोर्ट गरेको भरमा, कोही व्यक्तिले सपोर्ट गरेको भरमा सपना त्यसरी लागेको होला। तर त्यो कुरा चट्टै छोडेर हिजोको दिनमा तिम्रो सम्बन्ध के के थियो? साँच्चै बाउ भए बाउ र छोरी भए बाउ र छोरीको सम्बन्ध बनेर आऊ, होइन बाउ छोरीका सम्बन्ध होइन, गर्लफ्रेन्ड र बोयफ्रेन्ड हो, हाम्रो जे जे भयो भयो, आज बस भाइ घर जाम गर, छोरो पा बस भनेर आउने भए पनि ठिकै छ है। नत्र एक्ज्याक्टली कुरो के हो, नत्र बाउ छोरी भनेर यी खालका चाहिँ कर्तुतहरू आइराख्दाखेरि तिमीले हिजो के हेरेर बसेकी थियौ होइन? तिम्रो पनि गल्ती थिएन भनेदेखि हिजो के हुन्थ्यो होइन? साँच्चै विनयजङ गलत थियो भनेदेखि हिजै तिम्रा पर्दाफास गर्थ्यो होला, आज फोटो छ देखाइदिउँ भन्दैन थियो होला, हिजै देखाउँथ्यो होला। तिमीले कुन ढङ्गबाट तिमी मेरो छोरी मेरो छोरी भन्दैन थियो होला, अथवा हिजोको दिनमा उसले चाहिँ मेरो छोरी होइन मैले बनाएको छोरी हो जे पनि गर्थेँ भनेर हिजोको दिनमा भन्थ्यो होला। तिम्रा भिडियोहरू असली भिडियोहरू छ मसँग सार्वजनिक गरिदिन्छु भनेर हिजै भन्थ्यो होला, आज भन्दैन थियो होला। यी कुराहरू गर्दाखेरि सपना रोकाले पनि यी कुराहरू एकदम बुझ्न जरुरी छ यो कुराहरू। र अर्को कुरा तपाईँले त्यो जुन विनयजङ बस्नेतले आपत्ति मान्नु पर्दैन, एकै महिना बसे पनि आपत्ति मान्नु पर्दैन, सुध्रिनु पर्यो, अब ठिक ठाउँमा आउनु पर्यो होइन। त्यो मादक पदार्थ सेवन गरेर कहिले पत्रकारलाई गाली गर्ने अथवा चाहिँ कहिले चाहिँ मसँग यस्ता भिडियोहरू छ देखाइदिउँ भने झ्यापमा चाहिँ कुराहरू गर्ने, झ्यापमा इन्टरभ्यू गर्ने र सामाजिक अभियन्ता अथवा सामाजिक मान्छे भएर खुल्लेआम चाहिँ यौनजन्य क्रियाकलाप केटीलाई अँगालो हार्ने, चुप्पाचाप्पै गर्ने, यस्ता कुराहरू सामाजिक अभियन्ताले गर्दैनन्। त्यस्ता ती कुराहरू यावत कुराहरू यी जाँड भाङ धतुरो खाएर ती बोलाउनु पनि भएन, आफ्नो ठाउँमा आउनु पऱ्यो। हिजोको ठाउँमा जे थियो अहिले यो सुधार गृह हो, त्यो जेल भनेको उनलाई सुधार गृह हो। त्यो सुधार गृहमा बसेर आइसके पछाडि भोलिका दिनमा सुध्रेर है। त्यस कारणले अब एउटा कुरा के भन्नु जरुरी छ भनेदेखि छोरी मात्र बटुल्नु भएन, छोरा पनि बटुल्नु पर्यो। छोरा बटुल्यो भनेदेखि अप्ठ्यारो पनि काम लाग्छ, बाउले गलत गर्यो भने ए खबरदार यस्तो काम गर्नुहुन्न बाउ, फेरि तिम्रो बङ्गरा झर्छ भनेर भन्छन् छोराले। त्यो भन्न चाहन्छु।
हस्, समय समाप्त गरिदिनु।
हस्, thank you so much.